मृत्यु 1। घटना महाभारतकालीनको हो। कौरव पाण्डवहरूबीच युद्ध सकिएर वर्षौंसम्म युधिष्ठिरले धर्मराजको हैसियतमा राज्य चलाइरहेका थिए। उनी एक क्षण पनि फुर्सदमा बस्न चाहँदैनथिए। उनी आजको काम आजै सकियोस् र आज गर्नुपर्ने काम अहिले होस् भन्ने चाहन्थे। त्यसैले पनि होला उहाँको शासनलाई स्वर्ण युग पनि भनिन्थ्यो। एक दिन धर्मराज युधिष्ठिर कुनै काममा व्यस्त थिए। भीमले एक व्यक्तिलाई लिएर आए। ती व्यक्तिको केही काम थियो युधिष्ठिरसँग। युधिष्ठिरले ती व्यक्तिलाई भने, आज म काममा व्यस्त छु, मैले यी काम नसकी नहुने भएको छ, भोलि आउनुहोस्, तपाईँलाई म पक्कै समय दिनेछु। उनी राजा थिए। त्यो कामलाई पन्छाएर वा अरूलाई जिम्मा लगाएर उनी ती व्यक्तिसँग छलफलमा व्यस्त पनि हुन सक्थे। तर उनले हात हालेको काम जसरी पनि पुरा हुनुपर्थ्यो र मात्र उनलाई सन्तोष हुन्थ्यो। तर उनले ती व्यक्तिलाई भोलि पुरा समय दिन्छु भनिदिए। ती व्यक्ति फर्किए। केही बेरपछि दरबार बाहिर बाजा बज्न थाले। बाजाको चर्को स्वर सुनेपछि युधिष्ठिरले सोधे, यो के को हल्ला हो? यो हल्लाको अर्थ कसैलाई पनि थाहा थिएन। यो बाजाको चर्को हल्लामा भीमको मात्र आवाज सुनिन्थ्यो। उनले भीमलाई बोलाएर सोधे, किन हल्ला गरिरहेको? भीमले भने, आज बडो खुसीको दिन हो, खुसियालीमा बाजा बजाउन लगाएको हुँ। किन र त्यस्तो के दिन हो आज? युधिष्ठिरले जिज्ञासापूर्वक सोधे। भीमको उत्तर थियो, केही अघि तपाईँलाई भेट्न भनेर एक व्यक्ति आएका थिए। तपाईँले आफूसँग समय नभएको भन्दै उहाँलाई भोलि आउन भनिदिनुभयो। ती अरू कोही थिएनन्, तपाईँलाई लिन आएका यमदूत थिए। तपाईँले भोलिसम्मका लागि मृत्युमाथि विजय पाउनुभएको खुसियालीमा मैले यो उत्सव मनाएको हुँ। कथाले भन्छ, एकैछिनपछि जीवनको कुनै भर छैन। हाम्रो मृत्युको अघिल्लो क्षणसम्म पनि हामीले कति महत्त्वपूर्ण जीवन जिएका छौँ, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मृत्यु 2। भारतको महाराष्ट्रमा एक महान सन्त रामदास बस्थे। उनले हर क्षण ईश्वरको भक्ति र मानवले गर्नुपर्ने कामका बारेमा प्रवचन दिइरहन्थे। उनको दिव्यवाणी सुन्न टाढा टाढाबाट मान्छे भेला हुन्थे। एक दिन उनका एक चेलाले भने, गुरु, तपाईँ यति राम्रा राम्रा कुरा सुनाउनुहुन्छ, तपाईँको मनमा राम्रो बाहेक नराम्रो कुरा कहिले आउँदैनन्? ती दिव्य सन्त रामदासले मुस्कुराउँदै भने, बाबु, म तिम्रो जवाफ चाहिँ पछि दिउँला, तर अहिले तिमीले जान्नै पर्ने कुरा के हो भने तिम्रो मृत्यु आजको ठिक एक महिनामा हुँदैछ। यो सुनेर ती चेलाको हंसले ठाउँ छोड्यो। के यति चाँडो उनको मृत्यु हुँदैछ र उसो भए? उसको शरीर थरथरी काम्न थाल्यो। उसलाई केही गर्न जाँगर नै चलेन। मृत्यु एक महिनामै। हे ईश्वर, अब म के गरौँ? पीडामा ती चेला जसोतसो घर पुग्यो। उसले तत्काल आफ्ना घर परिवारका व्यक्तिलाई भेला गर्यो र सन्त रामदासले भनेको कुरा सुनायो। परिवारका सदस्यले पनि त्यो कुरालाई सहज रूपमा ग्रहण गरे, किनभने सन्त रामदासले झुट्टो बोल्दैनन् र उनले बोलेको पुग्छ भन्ने उनीहरूमा पनि विश्वास थियो। रुँदै चेलाले आफ्ना नातेदारहरूलाई भन्यो, मेरो त मृत्युको बेला आइसक्यो, अब तपाईँहरू राम्रोसँग घर सम्हाल्नुहोला। परिवारमा खैला बैला र रुवाबासी मचियो। ती चेलालाई गुरुको भनाइले यति गहिरोसँग असर पार्यो कि बिरामी नै पर्यो। हरेक दिन उसले आफ्नो मृत्युको क्षण गनिरह्यो। हरेक दिन उसको घरमा उसलाई भेट्नेहरूको भिड लाग्न थाल्यो। घरमा आउनेहरूले उसलाई केही नहुने सान्त्वना दिँदै जान्थे, तर त्यो सान्त्वनाको कुनै अर्थ थिएन उसलाई। उसको मनमा चैन थिएन र हर बखत ऊ बिलौना गरिरहेको हुन्थ्यो। उसले यो गर्न पाइन, त्यो गर्न पाइन आदि गनगन मात्रै गरिरहन्थ्यो र जति जति दिन बित्दै जान्थ्यो उसको बिलौना उति उति बढ्दै जान्थ्यो। आखिरमा एक महिना पनि बित्यो। उसको घरमा मान्छेको भिड लाग्यो, किनभने ती चेलाको त्यो दिन मृत्यु हुँदै थियो। स्वामी रामदास घुम्दै ती चेलाको घर आइपुगे र त्यहाँ भिड देखेर सोधे, यो के को भिड हो? आँगनमा ओछ्यान लगाएका ती चेलाले उठ्न खोज्दै कठिनसँग बोल्यो, तपाईँले बिर्सनुभयो, म आजैको दिन मर्दैछु भनेर भन्नुभएको थियो नि। आज अन्तिम दिन हो र म मर्ने बेला हुनै लाग्यो। स्वामी रामदासले सोधे, यो एक महिनामा तिम्रो मनमा कुनै विकार वा नराम्रो विचार आएन त? विकार? चेलाले भन्यो, स्वामीज्यू, मेरो अघिल्तिर त हर समय मृत्यु मात्रै देख्थे, अनि कसरी आउनु नराम्रो विचार? स्वामीले हाँस्दै भने, तिम्रो मृत्यु हुने कारण हावा हो, तिमी यति चाँडै मर्दैनौ। मैले त तिमीलाई त्यो प्रश्नको उत्तर दिएको थिएँ जुन तिमीले मलाई सोधेका थियौ। जसरी तिम्रो अघिल्तिर मृत्यु थियो र मनमा कुनै खराब विचार पलाएनन्, त्यसै गरी मेरो अघिल्तिर हरेक समय ईश्वर रहन्छन्, त्यसैले विकार पलाउँदैन। मृत्यु 3। प्राचीन भारतमा भोज नामक राजाले राज गर्दथे। यी राजा बडो उदार र प्रजावत्सल थिए। उनको मृत्यु हुने बेलामा उनले नजिकका एक मन्त्रीलाई बोलाए। उनले भने, मेरो मृत्युपछि तिमीले मेरो निजी दुईवटा काम गरिदिन्छौ? राजा भनेको राजा हो, उसले भनेको कुरा नगर्ने भन्ने प्रश्नै थिएन। मन्त्रीले उत्सुकतापूर्वक सोधे, त्यस्तो के काम हो महाराज? राजाले भने, जब मेरो मृत्यु हुनेछ र चिहान खनिनेछ, मलाई गाड्ने बेलामा दुवै हात बाहिर निकालेर ठाडो पारिदिनु। अनि अर्को चाहिँ के भने, बाहिर निस्किएका दुई हातमध्ये एउटा हातलाई सेतो रङले रङ्ग्याइदिनु र अर्को हातलाई कालो रङले। मन्त्रीले सोचेको थियो आफ्नो मृत्युको बेलामा राजाले महत्त्वपूर्ण घोषणा गर्लान्, तर यस्तो कुरा सुनेर मन्त्री आश्चर्यमा परे। मन्त्रीले भने, महाराज, मैले हजुरले भनेको पटक्कै बुझिनँ। राजाले भने, हे मन्त्री, मेरो चिहानबाट हात बाहिर राख्नुको अर्थ म संसारभरका मान्छेलाई के सन्देश दिन चाहन्छु भने, हेर मानव हो, म खाली हात आएको थिएँ, राजा भएर पनि खाली हात जाँदैछु। हरेक मान्छेले यही नियत भोग्नुपर्छ। कसैले न केही ल्याउँछ न त केही लैजान्छ। अनि मेरो सेतो रङ र रङ्ग्याएको हात देखेर मान्छेले थाहा पाउन् कि त्यो मान्छेको सत्कर्मको हात हो र अर्को चाहिँ दुष्कर्मको।